हजुरलाई लोटो पर्यो भने के गर्नुहुन्छ?
मलाई
फर्स्ट प्राइजै पऱ्यो भने त अब केलाई यहाँ दुःख गरी बस्नुलाई है, जवानी सकिन्छ, हजुर, उमेर ढल्किन्छ।
एकदम है। सो उहाँको विचारमा चाहिँ जवानी सकिन्छ उहाँको होइन, उहाँहरू फुत्त गइहाल्नुहुन्छ नेपालमा आफ्नो जवानी बचाउने।
हजुर।
र भनेपछि फर्स्ट प्राइज पऱ्यो भने हजुर घर जानुहुन्छ, बिहे गर्नुहुन्छ, गाडी किन्नुहुन्छ, अनि कोरिया नआउने त्यसपछि?
बिहे गर्ने त्यही हो। आउँदैन।
आउँदैन, किन दुःख गर्ने फोकटको, ढाड दुख्छ।
किन दुःख गर्नु, ढाड दुख्छ अझै नि।
This program is brought to you by KME Forex Remit, Nepal पैसा पठाउने सजिलो माध्यम।
सम्पूर्णमा नमस्कार, मेरो नाम सर्लिन तामाङ।
सम्पूर्णमा नमस्कार, मेरो नाम रजनि श्रेष्ठ
कोरिया अपडेटको कार्यक्रम डुल्दै घुम्दैमा हजुरहरूको स्वागत छ। यो हाम्रो फर्स्ट एपिसोड रहेको छ। हामी छौँ हजुरहरूको होस्ट र लोकेसन हजुरहरूले हेर्न सक्नुहुन्छ, नेपालीमा एकदम चर्चित ठाउँ दोङदेमुन। सो हाम्रो फर्स्ट एपिसोडको टपिक रहेको छ लोटो,
र यसको हाम्रो स्पोन्सर रहेको छ केएमई फरेक्स रेमिट र हाम्रो टपिक रहेको छ लोटो भनिसक्नुभयो उहाँले। कोरियामा बस्नुहुने सम्पूर्ण नेपाली दिदीभाइ तथा दाजुभाइहरूले लोटो त भर्ने हुन्छ। आजको टपिक चाहिँ यही रहेको छ। उहाँले लोटो परिसकेपछि के गर्नुहुन्छ भन्ने क्वेसन चाहिँ रहेको छ। हामी यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनी जो पनि आउनुहुन्छ बाटोमा उहाँलाई चाहिँ हामीले यही क्वेसन सोध्नेछ, लोटो चाहिँ यदि पहिलो प्राइज पऱ्यो भने चाहिँ के गर्नुहुन्छ भनेर।
र त्यही रमाइलो गर्दै हामीले आज सबैले त्यो क्वेसन सोध्नेछौँ।
So
सो एकदम रमाइलो हुनेवाला छ। Are you ready?
are ready?
एकछिन एकछिन, ए हाम्रो एकदम चिन्ने हाम्रो दिदी भेट्नुभएछ नि त, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हुनुहुन्छ? अँ, सन्चै छु।
सो उहाँको नाम चाहिँ मलाई थाहा छ है, सुमी, हाम्रो एकदमै राम्री दिदी है, एकदम मलाई मनपर्ने दिदी।
हेलो।
उहाँले पनि मलाई चिन्नुहुन्छ। सो म दिदीलाई पनि सोधिहाल्छु, हाम्रो यो लोटोहरू थाहा छ नि दिदी तपाईँलाई? थाहा छ कि छैन है?
अँ, एकदम।
थाहा छ मलाई, उहाँलाई काट्नुहुन्छ भनेर मलाई थाहा छ है। उहाँ मैले चिनेको मान्छे हो, लोटो चाहिँ काट्नुहुन्छ।
अँ,
दिदी कतिको विश्वास लाग्छ?
विश्वास लाग्छ, तर पर्दै नपर्नेको हुनाले विश्वास घट्दै गइरहेको छ।
परे नपरेर विश्वास गर्दै गइरहेको छ, त्यही पनि फेरि ट्राई गरिराख्नु भएको छ नि।
ट्राई त गरिरहन्छु। लोटो त अब यसो पऱ्यो भने त एकैचोटि नेपाल फर्क्यौँ कि भन्ने विचारमा भरिरहेको छु।
ए मैले त्यही क्वेसन ठ्याक्क सोध्न लागेको थिएँ, मैले क्वेसन सोध्न लागेको थिएँ कि लोटो परिहाल्यो भने फर्स्ट प्राइज के गर्नुहुन्छ,
त्यही त, नेपाल फर्किहाल्छु सोचिरहेको थिएँ।
नेपाल फर्केर के गर्ने?
खै अब त्यत्रो पैसा हुन्छ, सोच्नुपर्छ, थोरै टाइम लिएरै सोध्छु होला।
ठ्याक्क ड्याङ सुरुमा त पार्टी हुन्छ नि, सुरुमा त पार्टी हुन्छ, दारू पार्टी हुन्छ कि।
अहिलेसम्म चाहिँ सोचेको छैन। अँ, स्योर। ल, सबैजनालाई इन्भाइट पऱ्यो भने।
अहिले नै इन्भाइट गरिदिइसक्नु भएको छ है उहाँले चाहिँ, एकदम उहाँले लोटो पऱ्यो भने। सो नेपाल फर्किनुहुन्छ, कोरिया बस्नुहुन्न रे, नेपालमा गएर के गर्नुहुन्छ एकदम टाइम लिएर सोचेर केही राम्रै गर्नुहुन्छ। मलाई चाहिँ पुरै विश्वास छ है उहाँमाथि पनि। सो दिदी त्यही हो मैले क्वेसन गरेको आज। मेरो शुभकामना छ हजुरसँग, हजुरले लोटो परोस् र तपाईँले मलाई पनि अलिअलि बाँडोस्, त्यो भएपछि मलाई पनि सम्झोस् र पार्टी गर्नुपर्छ है।
हस्, धन्यवाद। स्योर, ल।
ल thank you so much दिदी, bye Bye.
Okay, bye.
नमस्ते म्याम, हजुरको नाम?
नमस्ते, मेरो नाम भावना बस्नेत।
भावना बस्ने।
हजुर।
कोरियाको कति भयो हजुरको?
हजुर, 4 मन्थ भयो।
4 मन्थ्स भर्खर?
हजुर।
ए भनेपछि लोटोको बारेमा थाहा छ कि छैन हजुरलाई?
के हो, कम्पनी हो?
कम्पनी होइन भनेपछि थाहा छैन हजुर लोटोको बारेमा।
हजुर, थाहा छैन।
ओके म्याम, ठिक छ, धन्यवाद।
हस्।
नमस्ते। नमस्ते दाई, हजुरको नाम के होला?
नमस्ते, मेरो सक्सेस राई हो।
हो, हजुर कोरिया आउनुभएको कति भयो?
भयो होला 10-12 वर्ष।
हो, हजुरले लोटो कतिको काट्नुहुन्छ?
काट्छु, प्रत्येक हप्तै काट्छु।
हप्ताको, महिनाको?
प्रत्येक हप्तै काट्छु।
हो, अहिलेसम्म हजुरलाई लोटो कति जति परेको छ होला?
मेरो तेस्रो प्राइज पऱ्यो।
तेस्रो प्राइज परेको छ। अनि हजुरले यदि पहिलो प्राइज पऱ्यो भने चाहिँ के गर्ने विचार गर्नुभएको छ?
त्यस्तो विचारै चाहिँ गरिरहेको छैन खासै, त्यस्तो प्लान त गरेको हुँदैन, पर्छ कि भन्दै काट्ने हो होइन।
हो, ल, हजुरलाई यदि अहिले नै हजुरको चाहिँ लोटो पऱ्यो भने चाहिँ हजुरले के गर्नुहुन्छ पहिलो प्राइज?
नेपाल गएर केही गरिन्छ भन्ने सोच हो।
ए हो, धन्यवाद।
नमस्ते सर, हजुरको नाम?
हजुर नमस्ते, मेरो नाम चाहिँ बलियाङ फियाक लिम्बू।
ओके सर, मेरो नाम चाहिँ सर्लिन तामाङ। हजुरले लोटोको बारेमा थाहा छ कि छैन हजुरलाई?
हजुर, थाहा छ।
थाहा छ है। यो कोरियामा तपाईँले काट्नुहुन्छ कि नै?
म काट्छु,
काट्नुहुन्छ? कतिको काटिराख्नुहुन्छ, लाइक हप्ता हप्तामै कि कसरी?
म हप्ता हप्तामा।
ए हप्ता हप्तामै।
हजुर,
कति कति रकमको काट्नुहुन्छ तपाईँले?
त्यस्तो धेरै काट्दिनँ म, त्यही ओछ्यानको हप्तामा एकपल्ट।
अहिलेसम्म परेको छ कि छैन हजुरलाई?
त्यही काटेकै पैसा फिर्ता आउँछ, ओछ्यानै पर्छ।
सर ल त त्यसो भए सर मेरो क्वेसन चाहिँ हजुरसँग के छ भन्दाखेरि, हजुरलाई लोटो फर्स्ट प्राइज परिहाल्यो भने हजुरले के गर्नुहुन्छ?
हजुर, फर्स्ट अफ अल त अब के सेभिङ पछि अब अहिले के हो,
र त्यो त टन्नै हुन्छ नि पैसा सेभिङ गरेर केही ड्यामडुम किनिहाल्ने हो, गरिहाल्ने हुन्छ नि त्यो त।
प्रायः अब हामी के भन्छ जग्गा जमिन नै जोड्नेतिर लाग्छौँ है। अब त्यस्तै हजुर त्यस्तैतिर
भनेपछि तपाईँले ल्यान्डमा इन्भेस्ट गर्नुहुन्छ, घर बनाउनुहुन्छ,
सायद परिहाल्यो भने।
सायद परिहाल्यो भने घर बनाउनुहुन्छ।
हजुर,
भनेपछि नेपाल फर्किनुहुन्छ कि फेरि कोरियामै आफ्नो जर्नी कन्टिन्यू गर्नुहुन्छ?
अब फर्स्ट प्राइजै पऱ्यो भने त अब केलाई यहाँ दुःख गरी बस्नु ल है।
एकदम है।
हजुर, जवानी सकिन्छ,
सो उहाँको विचारमा चाहिँ जवानी सकिन्छ उहाँको होइन, उहाँहरू फुत्त गइहाल्नुहुन्छ नेपालमा आफ्नो जवानी बचाउने।
उमेर ढल्किन्छ। हजुर।
सो ठिक छ, मलाई खुसी लाग्यो र मेरो शुभकामना छ हजुरसँग, हजुरलाई लोटो परोस् र तपाईँको जवानी बचोस्। Thank you.
नमस्ते, हजुरहरूको नाम भन्नुहोस् न।
नमस्ते। ए मेरो नाम दिनेश बम।
हजुर, हजुर कोरिया आउनुभएको कति भयो?
मेरो हरिजङ कार्की।
ए मलाई अब यो एकचोटि सकेर दोस्रोचोटि आयो होइन। पहिलोचोटि 4 वर्ष 10 महिना प्लस अनि 1 वर्ष कोरोनाको भिसा थियो, त्यो सक्यो।
हजुर।
अनि दोस्रोचोटि अहिले कमिटेड आएको 6 महिना जति भयो अहिले।
ए हजुर,
मलाई चाहिँ 21 महिना जति भयो, 21 महिना। ए
ए हजुर, हजुरहरूले कोरियामा लोटो चाहिँ कतिको भर्नुहुन्छ?
त्यस्तो एकदमै भर्ने भन्ने त छैन होइन, कहिलेकाहीँ भरिन्छ।
हजुरले?
म पनि त्यही हो, कहिलेकाहीँ भर्छु पर्दैन अनि झ्याउ लागेर भर्नै छोडिसक्यो। अहिले त भर्दैन खासै। सुरुमा चाहिँ भर्थेँ, प्रत्येक हप्ता भरिरहेको थिएँ, परेन, अनि त्यही भएर अहिले चाहिँ वाक्क लागेर भरेको छैन।
विश्वास चाहिँ कतिको छ लोटोप्रति?
विश्वास त्यो पर्छ कि भन्ने विश्वास त हुन्छ, त्यही विश्वासले नै काट्ने हो होइन।
हजुर हजुर
त्यो सानो सानो परिरहन्छ कहिलेकाहीँ, अब त्यस्तो ठुलो चाहिँ परेको छैन अहिलेसम्म भने।
हजुर हजुर। अहिलेसम्म हजुरलाई कति प्राइसको चाहिँ परेको छ, कतिसम्मको चाहिँ हजुरलाई परेको छ लोटो?
50,000भन्दा ठुलो परेको छैन, सबैभन्दा बढी
हजुरलाई?
मलाई पनि त्यही 50,000 भनौँ, त्यही 50,000 जतिको एक दुईचोटि परेको छ।
यदि हजुरलाई चाहिँ कोरियामा अब पहिलो प्राइज पर्यो भने चाहिँ लोटो चाहिँ हजुरले के गर्नुहुन्छ होला?
पहिलो प्राइज पऱ्यो भने त सिधै नेपाल जाने नि, अनि किन बसिराख्ने भने यहाँ त्यत्रो प्राइज पर्दाखेरि होइन।
हो,
30-35 करोड नेपाली आउँछ होइन, अब मिनिमम त्यहाँदेखि स्टार्ट हुन्छ, अब त्योभन्दा अलिक कम नै आउँछ भने त।
हजुर।
अब फर्स्ट प्राइज पऱ्यो भने त त्यही हो, नेपाल नै जाने हो त्यसपछि। अब किन यहाँ त्यत्रो दुःख गरिराख्नु पऱ्यो होइन, नेपाल नै जाने हो त्यो।
ए हजुर, नेपाल नै जानुहुन्छ? हजुर चाहिँ?
मेरो पनि त्यही हो, फर्स्ट प्राइज पऱ्यो भने त अब 30-35 करोड नै पऱ्यो भने नेपालमा जाने, केही व्यवसायहरू, उद्योग धन्दा, कल कारखानाहरू खोल्ने, अनि विदेशी लागेको यो बेरोजगार युवाहरूलाई आफ्नै देशमा रोजगारको अवसरहरू सिर्जना गर्ने भन्ने छ। अब परिहाल्यो भने अब पर्छ पर्दैन त्यो थाहा छैन, आशा चाहिँ गरौँ, तर विश्वास चाहिँ त्यति धेरै छैन, किनभने हामीले धेरैचोटि भरिसक्यौँ नि त।
हो,
त्यही भएर अब 5,000भन्दा नेपाली 5,000भन्दा बढीको परेकै छैन। त्यही भएर अब
ल, हजुरहरूलाई चाहिँ दुवैजनालाई लोटो परोस् यही शुभकामना दिन्छु।
हजुरलाई पनि धन्यवाद छ,
Thank you, ल
धेरै धेरै धन्यवाद हजुरलाई।
हजुरलाई पनि धन्यवाद छ, भेटेर खुसी लाग्यो।
thank you.
हस्, thank you, thank you, thank you so much.
नमस्ते दाई, हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ रविराज राई हो।
हजुरको नाम? सर म चाहिँ सर्लिन तामाङ। मलाई हजुरलाई एउटा सानो प्रश्न सोध्नुपर्ने थियो।
के हो?
सर लोटोको बारेमा सुन्नुहुन्छ कि नै? सुन्नु भएको छ कि नै अहिले?
हो, सुनेको छ लोटो। हजुर हजुर।
सुन्नु भएको छ है। हजुरले कतिको बिलिभ लाग्छ र काट्नुहुन्छ कि नै?
बिलिभ लाग्दैन त्यस्तो, म काट्दैन अहिलेसम्म।
ए अहिलेसम्म एकचोटि पनि काट्नु भएको छैन लोटे?
छैन, 5 वर्ष हजुर
ला हो, कति नेपालीहरूमा त एकदम प्रसिद्ध छ नि, पर्छ यो गर्छु यस्तो गर्छु, टन्नै पैसा हो नि त नेपाली अमाउन्ट त।
हजुर। आफ्नो आफ्नो आस्था।
के कारणले चाहिँ, केही त होला नि यस्तो, यो कारणले चाहिँ म काट्दिनँ, मलाई मन पर्दैन अथवा केही?
यस्तो मेन चाहिँ टाइम मिल्दैन, अब बिजी भइराखिन्छ।
हजुर,
अनि त्यसमाथि पनि कस्तो हुन्छ भने तपाईँको यो मलाई चाहिँ यो चिट्ठा भन्ने चाहिँ खासै बिलिभ लाग्दैन, त्यही भएर।
मैले बुझेँ। हस् सर, धन्यवाद। नमस्ते सर, हजुरको नाम?
नमस्कार, म चाहिँ हरिप्रसाद भूषाल, ख्याङ्गिदोतिर बसिरहेको छु।
सर मेरो नाम ख्याङ्गिदो। ओके सर, कति भयो कोरिया आएको हजुर?
1-1.5 वर्ष जति भयो।
1-1.5 वर्ष भयो। सर हजुरले लोटोको बारेमा कतिको सुन्नु भएको छ त यहाँ?
लोटो एकदम सुनिरहेको, बेला बेलामा किन्ने पनि गरिरहेको छु,
ए भनेपछि काट्नुहुन्छ?
काटिरहन्छ।
कति कतिको काट्नुहुन्छ त?
काट्न त्यही एक दुईवटा काटिन्छ प्रायः जसो गरी।
अहिलेसम्म परेछ कि छैन तपाईँलाई?
परेको छ,
परेछ? कति कतिको?
झ्याम्मै 5000को पऱ्यो एकपटक।
नेपाली 5000?
होइन, कोरियन 5000।
आफ्नै कुराको फिर्ता आएछ त हो।
एकपटक ओमान पनि परेको थियो, त्यही हो, धेरै भने कोरियामा परेको थियो।
म त स्टिल तपाईँले काट्नुहुन्छ, विश्वास छ।
केही समय छ विश्वास भन्दा पनि रमाइलोको लागि साथीहरूसँग घुम्न गइन्छ, त्यति बेला काटिन्छ।
त्यति बेला काटिदिउँ न के छ भनेर, लक हेर्ने।
त्यही हो,
सो मेरो क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि हजुरलाई भविष्यमा होइन लोटो फर्स्ट प्राइज पऱ्यो भने हजुरले के गर्नुहुन्छ?
दान गरेर हिँड्ने होला नि, कसै कहिले नभएको पैसा आएपछि त्यसको के महत्त्व भने जस्तो हुन्छ नि त।
यो चाहिँ गफ हो है, यो चाहिँ गफ हो। दान गरेर चाहिँ कोही हिँड्दैन ल त्यो लोटोको पैसा। सर एकदम अनेस्ट भन्नु पऱ्यो कि तपाईँले, हाम्रो जनतालाई अनेस्ट चाहियो नि त एन्सर।
एउटा यस्तो कुरा हो
हाम्रो कोरिया अपडेटको जनताले हामीले केही पनि झुटो बोल्दिनँ, त अनेस्ट एन्सर दिनु पऱ्यो।
है। हो,
तपाईँले दान चाहिँ गरिदिनु होला।
मेरो सोचाइ कस्तो छ भन्दाखेरि प्राय गरी नेपालीहरूलाई आजसम्म परेको रेकर्ड पनि छैन अरे, त्यो पर्छ जस्तो पनि लाग्दैन, त्यही पनि रमाइलोको लागि किनिरहेको काटिरहेको छ।
हजुर हजुर अँ हजुर।
अब हेरौँ, परिहाल्यो भने चाहिँ कुनै न कुनै योजना बनाइहालौँला नि त त्यति बेलै। अझैसम्मलाई केही त्यस्तो पर्ने सम्भावना पनि कम देखिन्छ अनि योजना पनि कमै छन्।
भनेपछि कोरिया बस्नुहुन्छ कि नेपाल फर्किनुहुन्छ, यति चाहिँ भनिदिनु न।
लोटो पऱ्यो भने नेपाल नै गइन्छ होला नि, उतै गएर आफ्नै देशमा केही गरौँला नि त, केही योजनाहरू बनाउँला।
हजुर गइन्छ, बसिँदैन कोरिया, आफ्नै देश। एकदमै राम्रो सोच सर। सो मेरो शुभकामना छ हजुरसँग, हजुरलाई लोटो परोस् होइन, र हजुर नेपाल गएर आफ्नै देशमा केही गर्नुहोस् भनेर है।
Thank you so much.
Thank you so much.
हस्, thank you.
नमस्ते सर, हजुरको नाम?
मेरो नाम सञ्जीव राई।
सर मेरो नाम चाहिँ सर्लिन तामाङ।
हजुर।
हजुरले लोटोको बारेमा सुन्नुभएको छ कि छैन?
ए, लोटोको बारेमा त धेरै सुनेको छु।
काट्नुहुन्छ त हजुर?
हजुर, म हप्तामा काटिरहेको छु।
हप्ता हप्तामै काट्नुहुन्छ?
हजुर हजुर।
ए अनि कतिसम्म पऱ्यो अहिले तपाईँलाई?
50,000सम्म परेको छ कोरियाको।
नेपाली के?
होइन, कोरियाको।
सो सर हजुरको ल अब फर्स्ट प्राइज परिहाल्यो भने हजुरले के गर्नुहुन्छ त?
फर्स्ट प्राइज परिहाल्यो भनेदेखि नेपालमा गएर अलिअलि युटिलाइज गरेको पैसा हालेर चाहिँ अनि अरू अरू चाहिँ यसो के पाउनु, केही नेपाललाई सहयोग गर्ने विचार गरेको छु। नेपालमा गरिब दुखीहरूलाई, गरिब दुखीहरू।
नेपाललाई चाहिँ, देशलाई चाहिँ सही। ओहो हो र सर, एकदमै राम्रो सोच हजुरको। भनेपछि नेपालमा गरिब दुखीहरूलाई सहयोग गर्नुहुन्छ लोटोको पैसाले।
हजुर हजुर।
एकदम राम्रो सोच सर है हजुरको, एकदम खुसी लाग्यो। शुभकामना छ हजुरलाई लोटो परोस् भनेर, हाम्रो नेपाली देशलाई हजुरलाई राम्रो गरोस् भनेर। हस्, thank you.
हस्।
घुम्दै डुल्दै अन्त्यमा आइसकेको छ। हजुरलाई यो कार्यक्रम कस्तो लाग्यो हजुरको टिप्पणी दिन नबिर्सिनु होला। Comment box is totally open for you guys.
र यो प्रोग्रामको स्पोन्सर रहेको छ केएमई फरेक्स रेमिटेन्स। हजुरहरूले केएमई दर्ता गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अर्को एपिसोड लिएर हामी छिट्टै आउनेछौँ। त्यति बेलासम्मको लागि क्यामराम्यान गोविन्द बानियासँग म सर्लिन तामाङ।
म रजनि श्रेष्ठ, धन्यवाद, bye bye.
This program is brought to you by KME Forex Remit, Nepal पैसा पठाउने सजिलो माध्यम।